माइला।
ए बुवा ढोके बसेर माइले चिया बनाउँदै गएको छ, बुवा आउनु भएको छ।
बच्चा बच्ची खै अहिलेसम्म चाहिँ नि बिहा गरेको 10-8 वर्ष भइसक्यो, केटी भएको छैन। दोस्रो बिहा तेस्रो बिहा गर्ने चलन पनि थियो, केही गर्छौ कि कसरी हो? सन्तान त हुनु पर्यो, सन्तान नभए तिमीले दुःख गरेको के काम लाग्यो? के विचार छ बाबु? बिहा गर्दै गर्ने हो त गर्दा।
खै बुवा, यसको बारेमा त मैले केही सोचेकै छैन। होइन, के भयो तिमीलाई, किन निराश भएको?
बाजेले भनेको कुरा ठिकैको हो नि। यतिका वर्ष भइसक्यो हाम्रो बिहा भएको।
कति वर्ष भएर भर्खरै 9 वर्ष त लाग्यो नि।
9 वर्ष भनेको पनि त थोरै होइन नि त। समाजको भनाइ खानुभन्दा अर्को बिहा गर्नुहोस् हजुर।
धत लाटी, बाजेले भनेको कुरा मनमा लिएको। अब समस्या त मेरोमा नि त हुनसक्छ नि, मैले पनि जचाएको छैन। हामी दुईजना जचाउन जाउँ, समस्या जसकोमा छ समाधान गरौँला। अब भोलि मेरोमा समस्या देखियो भने के तिमीले फेरि अर्को बिहा गर्छौ त? मेरो खुसी तिमी हो। भोलि हामी जचाउन जाउँ, जे जस्तो समस्या आइपर्छ सँगै मिलेर भोगौँला।
धेरै धेरै बधाई छ हजुरहरूको, सक्सेसफुल भयो। कङ्ग्रेचुलेसन।
हजुरलाई धेरै धेरै धन्यवाद छ मामा। हजुरले सिफारिस गरेको ठाउँमा जचाएपछि हाम्रो पनि 10 वर्षपछि सन्तान प्राप्ति भएको छ मामा।